चितवन राष्ट्रिय निकुञ्जमा रहेको गिद्ध प्रजनन केन्द्र बन्द गर्न लागिएको छ। प्रकृतिमा गिद्धको संख्या बढ्दै गएको र केन्द्रमा प्रजनन प्रभावकारी हुन नसकेपछि केन्द्र बन्द गर्न लागि हो। सन् 2008मा निकुञ्जमा केन्द्र स्थापना गरिएको थियो। अण्डा र गिद्ध ल्याएर सुरु गरिएको केन्द्रमा अहिलेसम्म 18वटा बच्चा कोरलेर हुर्किएका छन्। 14 वर्षको अवधिमा सरकारको लगानीको तुलनामा प्रतिफल कम देखिएपछि प्रकृतिमा रहेका गिद्धलाई केन्द्रित गरेर जटायु रेस्टुरेन्ट मार्फत कार्यक्रम गर्न लागि हो। निकुञ्जका प्रमुख संरक्षण अधिकृत हरिभद्र आचार्यका अनुसार अहिले प्रजनन केन्द्रमा 10 गिद्ध मात्र रहेका छन्। केही समय अघि त्यहाँका 10वटा गिद्धलाई नवलपरासीको पिठौलीमा रहेको जटायु रेस्टुरेन्टमा लगिएको थियो। ती गिद्धलाई केही महिना त्यहीँको खोरमा राखेपछि प्रकृतिमा छाडिनेछ। आचार्यका अनुसार ती गिद्ध छाडेपछि यहाँका 10 गिद्धलाई लगिने कार्यक्रम रहेको छ। यससँगै कसारामा 14 वर्षदेखि सञ्चालन हुँदै आएको प्रजनन केन्द्र बन्द हुने उहाँले बताउनुभयो। आउँदो साउन महिनासम्ममा प्रजनन केन्द्र बन्द हुनेछ। अघिल्ला 3 वर्ष गिद्धले अन्डा पारेको भए पनि बच्चा कोरल्न सकेको छैन। कृत्रिम रूपमा गरिएको प्रजनन भन्दा प्राकृतिक रूपमा प्रभावकारी देखिएपछि प्रकृतिमा नै संरक्षणमा जोड दिएको छ। निकुञ्जका सहायक संरक्षण अधिकृत सरोजमणि पौडेलका अनुसार सन् 2008बाट कसारामा गिद्ध प्रजनन केन्द्र स्थापना गरी संरक्षण गर्न थालिएको हो। त्यसयता सन् 2014बाट प्रजनन केन्द्रमा गिद्धले अन्डा पार्न सुरु गरेको थियो। पहिलो वर्ष 5 अन्डाबाट एउटा मात्रै बच्चा कोरलिएको थियो। गएको वर्ष 12वटा अन्डा पारेको भए पनि बच्चा कोरल्न सकेन। बाहिरबाट ल्याएर हुर्काइएका गिद्ध र केन्द्रमै अन्डा पारेर बच्चा कोरलेर हुर्काइएका गरी 49वटा गिद्ध प्रकृतिमा छाडिसकिएको छ। सन् 2017बाट प्रकृतिमा गिद्ध छोड्न सुरु गरिएको हो। पहिलो वर्ष 6 गिद्ध छाडिएको थियो। सन् 2018मा 12, 2019मा 13 र यस वर्ष 18वटा गिद्ध प्रकृतिमा छाडिएको छ। प्रकृतिमा छाड्नका लागि नवलपरासीको जटायु रेस्टुरेन्टमा जालीमा लगेर राख्ने गरिन्छ। प्रकृतिमा रहेका गिद्धसँग घुलमिल गराएर छोड्ने गरिन्छ। अहिले प्रजनन केन्द्रमा 5 भाले र 5 पोथी गिद्ध रहेका छन्। 5 भाले र 5 पोथी प्रकृतिमा छोड्नका लागि जटायु रेस्टुरेन्टमा लगिएको छ। निकुञ्ज विभागका महानिर्देशक डाक्टर रामचन्द्र कडेलले पछिल्ला वर्षमा प्रकृतिमा रहेका गिद्धको प्रजनन राम्रो र संख्या बढ्दै गएकाले प्रजनन केन्द्रमा संरक्षण गरी हुर्काउनुभन्दा प्रकृतिमा नै संरक्षणमा जोड दिएको बताउनुभयो। नेपालले विश्वमा नै पहिलो पटक प्रकृतिमा लोप हुन लागेको गिद्ध खोरमा हुर्काएर प्रकृतिमा छाड्ने काम गरेको हो। अहिले नवलपरासीसँगै दाङ, कैलाली र कोशी टप्पुमा जटायु रेस्टुरेन्ट मार्फत गिद्धको संरक्षण गरिँदै आएको छ। सन् 2004मा पाकिस्तानमा डाइक्लोफिनाक औषधि प्रयोग गरेका पशुको मासु खाएका कारण गिद्ध मरेको तथ्याङ्क पत्ता लागेको थियो। त्यस्ता मासु खाँदा गिद्धको मृगौलामा खराबी हुने र गिद्ध मर्ने गरेको बताइएको छ। धेरै गिद्ध मरेपछि सरकारले संरक्षणमा जोड दिएको थियो। यो औषधिमा रोक लगाएसँगै प्रकृतिमा गिद्धको संख्या बढ्न थालेको महानिर्देशक कडेलले बताउनुभयो।